यो रोड सघन सहरी विकासमा परेको थियो। हामीलाई एकदम आशा थियो कि यो रोड तीव्र गतिमा हाम्रो हुन्छ, तर ठेक्का भइसक्यो, कता कता हामीले सुनि पनि राखेका छौँ, तर अहिलेसम्म पनि कुनै ठाउँमा पनि यहाँ इन्जिनियर पनि आएको छैन, ओभरसेयर पनि आएको छैन, सब ओभरसेयर पनि आएको छैन। भन्दाखेरि लास्ट पोस्ट सब ओभरसेयर त्यो पनि पठाएको छैन। किन भन्दाखेरि यो कहाँ रोकियो कहाँ रोकियो केही पनि थाहा छैन हामीहरूलाई। तर नचाहिने यहाँ नगरपालिकाको प्रमुख आउनु भएको छ, उपप्रमुख चुनाव जिते पनि हामीहरूलाई बधाई दिन नगरपालिकाको प्रमुख पनि आउनु भएको छैन, उपप्रमुख सुशीला मिश्र पनि आउनु भएको छैन, विजय जोशी त एक दुई दिन यसो चाहिने आफ्नै क्षेत्र भएको कारणले आउनु भएको छ, त आजकल पनि उहाँ पनि आउनु भएन।
धनगढी उपमहानगरपालिका वडा नम्बर 13 लक्ष्मीनगर टोलका स्थानीय केशवराज अवस्थी ठेक्का सम्झौता भएको महिनासम्म पनि काम सुरु नभएको भन्दै आक्रोश व्यक्त गर्दै लामा खड्का कृष्ण जेबीले निर्माणको जिम्मा पाएको सो सडकमा काम सुरु नभएपछि स्थानीयमा आक्रोश बढेको हो। लक्ष्मीनगर टोलकै अर्का स्थानीय हेमा जोशी।
लक्ष्मीनगर टोलमा आउँदाखेरि निरप ओडले सुशीला मिश्रले हामीहरू यहाँ आउने हौँ, पिच दिने हौँ भनेर यहाँ नापी गर्न पनि दुई तिनजना एक्टिङ गरेर मान्छे पठाएको थिएँ, यहाँ पठाएको थिएँ। अहिलेसम्म खै गराबिल पनि भएको छैन। यहाँ पिच त हुनेको कुरै भएन र गराबिल पनि हालिदिएको छैन।
सघन सहरी विकास कार्यक्रममा परेका अन्य सडकहरूमा द्रुत गतिमा काम भइरहेको तर आफ्नो काम हुने कुनै छाँटकाँट नदेखिएपछि स्थानीय जागरुक हुन थालेका हुन्। वर्षातमा सडक हिलाम्य हुँदा समस्या भोग्दै आएका उनीहरू योजना छनौट हुँदा समेत निर्माण अगाडि नबढ्दा उस्तै शास्ति बेहोर्नुपर्ने भन्दै चिन्तित भएका छन्। स्थानीय तेजबहादुर रावत र पुष्पा चौधरी।
अब बर्सातको बेला भयो, सहरी सदन विकास अन्तर्गत चाहिँ हाम्रो यो बाटो योजनामा परेको थियो। यो चाहिँ अब बर्सातको बेला अहिलेसम्म पनि सुरुवात भएको छैन। अरूतिरको बाटोहरू चाहिँ समय सापेक्ष अनुसार सबै सुरु भइसकेको अवस्था छ, तर हाम्रो यो बाटोमा चाहिँ अहिलेसम्म टेन्डर परिसकेको एक महिना बितिसक्दा पनि अहिलेसम्म कुनै यसको सुनाइ भइराखेको अवस्थामा छैन। काम पनि सुचारू भएको छैन भनौँ न।
जनप्रतिनिधि आएपछि विकासले गति लिने आशामा बसेका लक्ष्मीनगर टोलवासी विकासे काममा जनप्रतिनिधिले बेवास्ता गरेकाले ढिलासुस्ती भइरहेको महसुस गर्न थालेका छन्। तर सो सडकका लागि आफूले पटक पटक दबाब दिएको बताउँदै वडा नम्बर 13 का अध्यक्ष विजय जोशी।
त्यसको लागि सघन सहरी विकासमा तपाईँले बुझ्दा हुन्छ, सबैभन्दा बढी घचघचाउने मध्येमा म बाहेक कोही पर्दैन होला, यो हजुरहरूले बुझ्दा हुन्छ। त्यो के हो भन्दाखेरि 6 नम्बर र त्यो त्यहाँको एक्लै एउटै दिन गर्ने हुनाले मात्रै उहाँहरूले चाहिँ त्यो दिल्ली हो कि कता जानुभएको छ। सबैभन्दा ठुलो रोड एउटा छ 7 किलोमिटरको र हामी त्यहीलाई त्यो गरेर म गर्छु भन्ने कुरो उनीहरूले गर्नुभएको।
यता सघन सहरी विकास कार्यक्रमको अख्तियारी पाएको सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय धनगढीले एउटै व्यवसायीले 17वटा सडक निर्माणको जिम्मा लिएकाले केही ढिलाइ हुन पुगेको जनाएको छ। सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय धनगढीका प्रमुख रविन्द्र बोहरा।
17वटा सडक छ कि दोस्रो फेजमा 17वटा सडकको 42 किलोमिटर हो। त्यसको निर्माण व्यवसाय चाहिँ एउटै छ कि अनि उसले एकैचोटि 17 ठाउँमा गर्न सक्दैन, उसको क्रमशः गर्दै जान्छ। अब जनताको चाहना के छ भने एकचोटि सबै भइदियो हुन्छ भने त्यो त हो, तर अब काम चाहिँ उसले 3 वर्षको लागि 3 वर्ष सम्पन्न गर्ने गरी सम्झौता गरेको छ।